मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफती, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 108औं अंक हो। आजको कार्यक्रममा रामेछाप सदरमुकाम लगायत जिल्लाभरिको तिहार लक्षित सुरक्षा व्यवस्था, तिहारमा हुन सक्ने चोरी, जुवा, मदिरा दुरुपयोग, सवारी दुर्घटना जस्ता घटनाहरू नियन्त्रण गर्ने प्रहरीको योजना र रामेछापमा पछिल्लो समय भइरहेका आपराधिक घटना र नियन्त्रणका लागि प्रहरीको भूमिका लगायतका बारेमा रामेछापका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भोला भट्टसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, अहिले देशैभर नेपालीको महान चाड मध्ये एक तिहार उल्लासपूर्वक चलिरहेको छ। तिहारलाई फूल, रोशनी र दाजुभाइको माया स्नेहको पर्वका रूपमा मनाइन्छ। तर चाडपर्वका बेला चोरी, जुवा, मदिरा दुरुपयोग र सवारी दुर्घटना जस्ता घटनाहरू बढ्ने सम्भावना पनि त्यत्तिकै मात्रामा रहन्छ। विशेष गरी बजार क्षेत्र, यात्रुहरूको भिडभाड हुने स्थान र रात्रि समयमा सुरक्षाका चुनौतीहरू बढ्ने अनुभव विगतमा पनि भएका छन्। यिनै सम्भावित जोखिमलाई ध्यानमा राख्दै रामेछापमा तिहार लक्षित विशेष सुरक्षा योजना लागू गरिएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार सदरमुकाम मन्थलीदेखि ग्रामीण बस्तीहरूसम्म नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने गरी व्यापक सुरक्षा व्यवस्था मिलाइएको छ।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछाप सदरमुकाम लगायत जिल्लाभरिको तिहार लक्षित सुरक्षा अवस्था, तिहारमा हुन सक्ने चोरी, जुवा, मदिरा दुरुपयोग, सवारी दुर्घटना जस्ता घटनाहरू नियन्त्रण गर्ने प्रहरीको योजना र रामेछापमा पछिल्लो समय भइरहेका आपराधिक घटना र नियन्त्रणका लागि प्रहरीको भूमिका लगायतका बारेमा रामेछापका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भोला भट्टसँग गरिएको यो कुराकानी।
अब यो प्रत्येक चाडबाडमा जब ठुला ठुला चाडपर्वहरू आउँछ त्यसको लागि चाहिँ हामीले विशेष किसिमको सुरक्षा योजना बनाएर नै प्रत्येक वर्ष लागू गर्ने गरेका हुन्छौँ। यो वर्ष पनि हामीले चाडपर्वलाई लक्षित गरेर दसैँ र तिहार र छठ पर्वको संयुक्त रूपमा सुरक्षा व्यवस्था यसमा आफ्ना किसिमका हुन्छन्। मान्छेहरू कुन टाइममा चाहिँ बढी चहल पहल हुन्छ भन्ने कुराले नै अर्थ राख्दो रहेछ। तराई क्षेत्रको चाहिँ हामीले सुरक्षा व्यवस्था अपनाउँदा बनाउँदाखेरि चाहिँ नि छठलाई अलि बढी लक्षित गर्थ्यौँ भने पहाडी क्षेत्रमा चाहिँ नि दसैँ र तिहारलाई नै बढी लक्षित गरेर हामीले सुरक्षा योजना बनाएको छौँ। त्यसमा चाहिँ अब मेन कुरो यो टाइममा चाहिँ नि बढी चहल पहल मान्छेहरू आवत जावत चाडपर्व मनाउनलाई चाहिँ आउने जाने गर्ने कारणले गर्दाखेरि चाहिँ नि बाटोमा यात्रुहरू ठगिन सक्ने, दैनिक उपयोगी वस्तुहरूमा चाहिँ नि त्यहाँनिर मिसावट हुन सक्ने अथवा त्यसमा कालाबजारी हुन सक्ने कुराहरू, सवारी दुर्घटनामा मान्छेहरू चाहिँ नि गाउँतिर जाने गाडीहरू कम चल्ने कारणले गर्दाखेरि ओभरलोड भएको कारणले गर्दाखेरि प्यासेन्जरहरू बढी हुने, त्यसबाट चाहिँ सवारी दुर्घटना हुने, यी कुराहरूले लक्षित गरेर हामीले सुरक्षा योजना बनाएका छौँ। र अब अहिलेको ठ्याक्कै अहिलेको परिवेशमा चाहिँ के छ भने अलिकति यो जेनजी आन्दोलन क्रममा पनि अलिकति विषम परिस्थिति भएको कारणले गर्दाखेरि धेरै कारागारहरू कैदीबन्दीहरू फरार भएको अवस्था छ र त्यसका साथसाथै बढी चुनौती थपिया छ।
बढी चुनौती झन् थपियो।
त्यसमा अझ धेरै हात हतियारहरू चाहिँ नि पुलिसबाट प्रहरीबाट लुटेका धेरै हात हतियारहरू अहिले बाहिर नै छन्। राज्यले सरकारले चाहिँ एउटा टाइम सीमा तोकेर दिएको टाइममा पनि सबै हतियारहरू चाहिँ नि बुझाइसकेको अवस्था छैन।
त्यसले चाहिँ अब एक त कैदीबन्दीहरू बाहिर आएको अवस्था, धेरै क्रिमिनल माइन्डेड मान्छेहरू चाहिँ बाहिर रहेको अवस्था, कारागारभन्दा बाहिर रहेको अवस्था र हात हतियार पनि बाहिर रहेको अवस्थाले घटना घट्ने सम्भावना अझ बढी हुन्छ भन्ने हिसाबले हामी एकदमै संवेदनशील छौँ। त्यसको लागि चाहिँ हामीले जिल्लामा हाम्रो मौजुदा जनशक्ति जति छ त्यसलाई म्याक्सिमम् अधिकतम रूपमा चाहिँ हामीले प्रयोग गर्ने चाहिँ गरेर हामीले योजना बनाएको छौँ। त्यसका लागि चाहिँ चाडपर्व मनाउनको लागि जति प्रहरीहरू जान खोज्थे उनीहरूलाई पनि रोकेर हामीले सुरक्षा व्यवस्था भएर ढङ्गबाट चाडपर्व मनाउनु पर्छ, जनताहरूलाई चाहिँ नि सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ। अब त्यसमा चाहिँ धेरै किसिमका ड्युटीहरू छन्। हामीले पिकेटहरू, बिटहरू, मोटरसाइकल गस्तीहरू सादा पोसाकमा परिचालन गरेका छौँ। हामीले चाहिँ ठाउँ ठाउँमा सरप्राइज चेकिङहरू गरेका छौँ। मादक पदार्थ चेक गरेर, मादक पदार्थ सेवन गरेर चाहिँ नि सवारी साधन हाँक्नेहरू छन् भने तिनीहरूलाई चाहिँ नि मापसे चेकहरू, सरप्राइज चेकिङहरू, लागु पदार्थ चेक सेवन गर्नेहरूलाई लापसे चेकहरूदेखि लिएर धेरै टाइपका ड्युटीहरू चाहिँ हामीले खटाएको छौँ। र यसका लागि चाहिँ नि हाम्रा युनिटहरू जति मौजुदा युनिटहरू छौँ त्यसमा हामीले आवश्यक पर्ने ठाउँमा चाहिँ नि संयुक्त रूपमा अन्य सुरक्षा निकायहरूसँग पनि हामीले समन्वय गरेर सशस्त्र प्रहरीसँग, सेनासँग समेत समन्वय गरेर हामीले संयुक्त गस्तीहरू पनि गर्ने गरेका छौँ। त्यसमा चाहिँ हाम्रो एसआरपी, एलआरपी भन्छ, यो short range patrol, long range पेट्रोलहरूदेखि लिएर हामीले पहुँच चाहिँ नि जहाँ जहाँनिर चाहिँ नि मान्छेहरूको आवतजावत हुने बस्तीहरू छन् त्यो ठाउँका मान्छेहरूले चाहिँ नि सुरक्षाको अनुभूति गर्न पाओस् भन्ने हिसाबले हामीले यो ड्युटी व्यवस्था मिलाएको छौँ।
अब दसैँमा त्यस्तो खालको अप्रिय त्यस्तो घटनाहरू त बाहिर आएन होइन? हुन त प्रहरीले आफ्नो निगरानी गरिराखेको अवस्था छ। यो वर्ष दसैँ चाहिँ कस्तो रह्यो सुरक्षाको हिसाबले चाहिँ सर?
सुरक्षाको हिसाबले म एउटा सुरक्षा प्रमुखको हिसाबले भन्नुपर्दा दसैँ सुरक्षाको हिसाबले एकदमै राम्रो रह्यो, सहज रह्यो। यसमा धेरै किसिमका त्यस्ता सामान्य किसिमका झैझगडा भन्ने कुरो धेरै त्यसले अर्थ राखेन, तर ठुला किसिमका घटना परिघटनाहरू त्यस्ता भएनन् र जुन ठाउँमा हुन सक्ने सम्भावना थियो हामीले त्यो टाइममा नै त्यसको थ्रेट एसेसमेन्ट गऱ्यौँ। हामीले थ्रेट एसेसमेन्ट गरेर हामीले टाइमली ड्युटी परिचालन गरेको कारणले गर्दाखेरि पनि त्यो रोकिएको भन्ने मलाई लाग्छ।
अब यो जस्तो देउसी भैलोको कुरा आउँछ, अब कति बजेसम्म देउसी भैलो खेल्ने भन्ने कुरा पनि छ। अब सुरक्षा समितिमा यो विषयमा पनि यहाँहरूको सल्लाह भएको होला। यो पटक हामीले रामेछापमा के भनेका छौँ?
अब देउसी भैलोलाई हामीले आफ्नो परम्परा, रीति, संस्कृति हामीले बचाउनुपर्छ। यसमा हामीले दुईटै कुरालाई सामञ्जस्य गरेर लानुपर्छ भन्ने हामीले देउसी भैलोलाई हाम्रो संस्कार र संस्कृतिलाई रोक्नु हुँदैन, देउसी भैलो खेल्नुपर्छ। र यसका साथसाथै अलिकति विषम परिस्थिति मैले जानकारी गराएँ नै हजुरलाई, सहज परिस्थिति छैन, रामेछापमा त्यो टाइपको छैन, तर सुरक्षाको हिसाबले केही कुरालाई नै हामीले कम आकलन गर्न चाहिँ हुँदैन।
गर्न मिल्दैन।
त्यो हिसाबले पनि हामीले देउसी भैलो खेल्ने पनि सकेसम्म दिउँसो खेल्नलाई प्रेरित गर्ने र बेलुकासम्म खेल्नुहुन्छ भने अधिकतम म्याक्सिमम चाहिँ 10 बजेभन्दा उता नगर्ने। हामीले 9 साढे 9बाट नै उहाँहरूलाई वार्निङ गर्छौँ, तपाईँहरू कार्यक्रम सकाउनुहोस् भनेर 10 बजेभन्दा उता नगर्ने भने हामीले टाइम सीमा चाहिँ 10 बजीसम्मलाई दिएका छौँ अहिले। र हामीले पहिलादेखि नै गर्दै आएको यो चाहिँ मदिरा जन्य पदार्थहरू बिक्री हुने पसलहरू, होटलहरू, त्यसलाई हामीले अगाडि नै बन्द गर्छौँ। हामीले 9 बजे 9:15 बजीसम्म त्यो सबै बन्द गरिसकेका हुन्छौँ। र देउसी भैलो चाहिँ हामीले 10 बजेको एउटा समय सीमा तोकेका छौँ, हामी त्यसलाई कार्यान्वयन गर्छौँ।
अब यो प्रहरीको एक्सेस सहरी क्षेत्रमा अलि राम्रै हुन्छ, विशेष गरी अब ग्रामीण भेगमा चाहिँ अब केही घटना भइहाल्यो भने प्रहरीको एक्सेस पुग्न त्यहाँ अलि सम्भावना पनि नहुने, अब जनशक्तिका कुराहरू पनि भएर आउन हुनसक्छ, त्योसँग जोडिएर पनि त्यस्ता गुनासोहरू पनि समुदाय स्तरबाट आउने गरेको छ। विशेष गरी ग्रामीण भेगमा हुने त्यस्ता खालका गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि, कम हुन दिनका लागि चाहिँ यहाँहरूको कस्तो योजना छ सर?
अब यस्तो छ, हाम्रो रामेछापमा जिल्ला प्रहरी कार्यालय मातहतमा चाहिँ नि 3वटा चाहिँ नि सिनियर अफिसर बस्ने इलाका प्रहरी कार्यालयहरू छ। त्यसबाहेक पनि हामीले चौकी अन्य ख श्रेणीका प्रकार सैसा बस्ने प्रकार गरेर झन्डै 28, 29, 30वटा जति नै छ। हामीले कुनैमा अस्थायी प्रहरी पोस्टलाई पनि हिसाब गरेका छौँ। त्यसमा चाहिँ नि जुन जुन ठाउँमा इन्सपेक्टर साहबहरू बस्ने यी प्रकारहरू छ, जस्तै इलाका प्रहरी कार्यालय खाँडादेवी चोपराङ, इलाका प्रहरी कार्यालय धोबी डाँडा र इलाका प्रहरी कार्यालय टोकरपुर, यो 3 ठाउँमा चाहिँ नि प्रत्येक ठाउँमा 4 पाङ्ग्रे भेहिकलहरू छ, तिनीहरू मोबिलाइज भइरहेको हुन्छ। जिल्ला प्रहरी कार्यालयमा 2टा भेहिकल छ, त्यो दुईवटा भेहिकलहरू मोबिलाइज भइरहेको हुन्छ। र जुन जुन ठाउँमा चाहिँ सबै ठाउँमा एक्सेस पनि छैन, चार पाङ्ग्रे गाडी एक्सेस नहुन सक्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले सबै ठाउँमा हाम्रो मोटरसाइकल गस्तीहरू हुन्छ। र मोटरसाइकल गस्ती हामीले अहिले चाहिँ नि सर्वे गर्दा हाम्रो रिसर्चले मोटरसाइकल गस्तीले प्रभावकारी पनि देखाएको छौँ। प्रत्येक गाउँ गाउँमा चाहिँ बाटो कमसेकम मोटरसाइकल हिँड्ने बाटो पुगेको अवस्था छ। त्यस कारणले गर्दा पनि सानातिना घटना हुने अथवा हुन सक्ने अवस्था त्यस्तो देखियो भने र सूचना को हिसाबले त्यो आयो भने हामीले मोटरसाइकल गस्ती प्रत्येक युनिटमा छ, त्यसलाई हामीले अत्यधिक परिचालन गर्छौँ।
अब यो बजार क्षेत्र यात्रुहरूका भिडभाड हुने ठाउँ, अब रात्रिकालीन समयको सुरक्षाबारे पनि अब के कसरी यहाँहरू अगाडि बढ्नुभएको छ? हामी देख्छौँ, देख्न चाहिँ यहाँ यात्रु सहायता कक्ष भनेर पनि यहाँहरूले स्थापना गर्नुभएको छ। यस्ता सहायता कक्षहरू जिल्लाभर कति के छ र यसको काम चाहिँ के हो सर?
अब यात्रु सहायता कक्ष चाहिँ हामीले अहिले खिम्तीमा यहाँ 2टा र सेलेघाटमा 4वटा गरेका छौँ र हामीले आवश्यकता अनुसार चाहिँ अन्य ठाउँमा बस पार्कतिर पनि गर्ने भन्ने छौँ। हामीले चाहिँ त्यो चाहिँ कस्तो अवस्था कस्तो रहन्छ त्यो हिसाबले यात्रु सहायता कक्ष स्थापना गरेका छौँ। र यो यात्रु सहायता कक्षले चाहिँ गर्ने के हो भन्दा यो यात्रुहरूको भिडभाड हुने टाइममा चाहिँ यात्रुहरू ठगिन सक्लान्, मेन कुरो बढी भाडा लिन सक्ने हुन सक्ला। हामीले बढी भाडाको सम्बन्धी केही सूचनाहरू पाएर हामीले दसैँको टाइममा नै कारवाहीहरू पनि गरेका छौँ। र तिनीहरूलाई सहजीकरण गर्ने, कोही यात्रुहरूको चाहिँ नि वृद्धहरू हुन्छन्, अपाङ्गहरू हुन सक्छन्, विभिन्न टाइपको यात्रुहरू हुन सक्छन्, उहाँहरूको सामानहरूको छोडिया हुनसक्छ, तिनीहरूको चाहिँ नि सुरक्षा गर्ने र कोही मान्छेहरू अल्पत्र परेका हुन सक्छन्, रात साँझको टाइममा आइपुगेका हुन सक्छन्, उनीहरूलाई भूगोलको बारेमा थाहा नहुन सक्छ, उहाँहरूलाई चाहिँ कुनै गन्तव्यहरू चाहिँ हामीले पहिचान गराइदिने, देखाइदिने अथवा त्यस्तै अप्ठ्यारो नै परेका मान्छेहरूलाई हामीले आफूले आफूले समेत व्यवस्थापन गर्ने हिसाबले चाहिँ हामीले यात्रु सहायता कक्ष निर्माण गर्यौँ।
अब यो तिहारको बेलामा त अब यो विभिन्न खालका पटका, हुइचम्बाहरू होइन, अब यस्ता कुराहरू पनि पड्काउने रमाइलो गर्ने नाममा हुने गर्छ। विशेष गरी अब तराईतिर जस्तो त हाम्रो पहाडी भेगमा हुँदैन, तर यता कता सुनिन्छ, त्यसबाट हुन सक्ने दुर्घटना न्यूनीकरणको कुरा। अर्को यो सँगसँगै जोडिएको अब पछिल्लो समय राज्यले वातावरणीय हिसाबले पनि अब यो फुलका गुच्छाहरू होइन, यो भनेको चाहिँ प्लास्टिकका त्यस्ता कुराहरू नियन्त्रणका लागि पनि भनेर चाहिँ परिपत्र गरेको अवस्था छ। जिल्ला प्रशासन आफैले पनि सबै स्थानीय तहहरूलाई गरिराखेको देखिन्छ, तर बजारमा काहीँ कतै छिटपुट यस्तो बिक्री वितरण भइराखेको अवस्था पनि हामीले देखिराखेको अवस्था छौँ। यसमा चाहिँ प्रहरीको भूमिका दुईटा कुरामा मैले दुईटा कुरा जोडेँ, एउटा चाहिँ यो पटका लगायतका कुराहरू जोडेँ र यस्तो अर्को यो प्लास्टिकका फुलका गुच्छाहरू, मालाहरू पनि यसका कुराहरू, यो सम्बन्धी चाहिँ प्रहरीले केही त्यस्तो अनुगमन गरेको छ अथवा यो सम्बन्धी यहाँहरूको केही सल्लाह त्यस्तो भएको छ?
अब यो पहिलो प्रसङ्गमा हामीले पटाका भुइँचम्पाहरू छ, यो चाहिँ नि जस्तो भए पनि विस्फोटक पदार्थ नै हुन्, कुनै हानिकारक होलान् कुनै नहानिकारक, तर जे भए पनि यसले यो चाहिँ विस्फोटक पदार्थ भए हिसाबले चाहिँ नि हामीले एकदमै निगरानी गरेका छौँ। सबभन्दा बढी चाहिँ हामीले नाकाबाट भित्रिनै नदिने पहिलो कुरो। त्यसको लागि हामीले चाहिँ नि आउन सक्ने नाकाहरू भनेको चाहिँ सित्खा, सेलेघाट एरियामा हामीले टाइट गरेका छौँ र यता कता कुनै चोरी बाटोबाट आएर चाहिँ नि त्यस्तो भएको छ भने हामी बेलुकाको लागि चाहिँ नि यो पटाका नियन्त्रण भनेर एउटा सादा पोसाकमा पुलिस नै खटाएका छौँ। सादा पोसाकमा पुलिस खटाएपछि त्यो ठाउँमा मान्छेहरूलाई सकेसम्म त्यो बच्चाहरूले पनि कुनै अन्जानमा खेलेर आएछन् भने उनीहरूको अभिभावकलाई लिएर आएर सम्झाउने र अभिभावकहरू समेतलाई चाहिँ यो हानिकारक चिज हो, यसले राम्रो गर्दैन, क्षणिक तपाईँहरूलाई चाहिँ ठिक भए पनि घटना घटेपछि ठुलो ठुलो दुर्घटना हुनसक्छ भनेर हामीले अवेर पनि गराउने गरेका छौँ र हामीले त्यस्तो भेट्यो भने हामीले नियन्त्रणमा लिने हामीले एउटा रणनीति पनि बनाएको छौँ। र अर्को यो प्लास्टिकजन्य फुलको बारेमा चाहिँ नि यो एक किसिमको निर्णय पनि भइसकेको छ, यसलाई चाहिँ हामीले निरुत्साहित गर्ने भन्ने हो। यसमा यताकता तर बेचबिखन भइरहेको पाइन्छ। यसलाई चाहिँ हामीले हाम्रो लोकल प्रोडक्टलाई अथवा चाहिँ नि हाम्रै गाउँघरमा उत्पादन हुने फुललाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले पनि भएको कारणले गर्दाखेरि यसलाई हामीले नगरपालिकासँग स्थानीय तहसँग समन्वय गरेर यसलाई चाहिँ नि निरुत्साहनको लागि हामीले छलफल गर्दैछौँ र अब टाइम आइसकेको छ, तिहार लागि नै सकेको छ। यसको लागि चाहिँ हामीले अहिले तत्काल चाहिँ हामीले हाम्रो गस्ती पेट्रोलिङहरूले चाहिँ त्यस्तो छ भने त्यसलाई नियन्त्रणतिर निरुत्साहित गर्नको लागि चाहिँ पहल गर्ने र अलिकति यसलाई दीर्घकालीन चाहिँ नि नगरपालिका अथवा स्थानीय तहसँग समेत समन्वय गरेर यसलाई अगाडि बढाउने हामीले कार्यक्रम।
अब यो तिहारकै प्रसङ्गको कुराकानीको हामी अन्तिममा छौँ, त्यसैले अब यहाँको सुरक्षा प्रमुखको हिसाबले चाहिँ आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
म तपाईँहरूकै रेडियोको मार्फतबाट सम्पूर्ण आम नागरिकहरूलाई तपाईँहरूको चाहिँ नि यो हिन्दूहरूको महान चाड तिहार छ, यसलाई चाहिँ एकदमै त्रासरहित ढङ्गबाट भयरहित ढङ्गबाट चाहिँ मनाउन हुन अनुरोध गर्छु र तपाईँहरूलाई जहाँनिर चाहिँ सुरक्षा चुनौती छ भन्ने फिल हुन्छ। मैले विषम परिस्थितिको बारेमा कुरा गरेँ, अलिकति सहज परिस्थिति अलि नभएको कारणले गर्दाखेरि तपाईँलाई जहाँनिर चाहिँ खतराको महसुस हुन्छ त्यो भयो भने चाहिँ हामीलाई तत्काल हाम्रो सबैभन्दा मेरो नम्बर पनि मैले आफ्नो साइटमै राखेको छु, त्यो नम्बर प्लस त्योभन्दा सजिलो नम्बर चाहिँ 100मा फोन गरेर हामीलाई जानकारी दिन अनुरोध गर्छु। र अर्को कुरो चाहिँ नि शान्ति सुरक्षा भन्ने कुरो एउटा पक्षले मात्रै गरेर हुने सम्भव हुने चिज होइन, हामी सबै नागरिकहरू अवेर हुनैपर्छ। हामी सबैले चाहिँ आफ्नो घरको साँचो बलियो राख्नै पर्छ। रात साँझमा हिँड्दाखेरि आफूले आफ्नो सावधानी अप्नाउनै पर्छ। आफ्ना बहुमूल्य सामानहरू केही गरगहनाहरू त्यसरी राख्नु भएको छ भने त्यसलाई चाहिँ के गर्दा सुरक्षित हुन्छ भन्ने कुराहरू जानकारी दिनैपर्छ। र तपाईँलाई केही थ्रेट भएको महसुस छ भने तपाईँहरू निरन्तर रूपमा चाहिँ सुरक्षा निकायको सम्पर्कमा बस्नैपर्छ। त्यो हिसाबले तपाईँ एकदमै ढुक्क भएर आफ्नो चाडपर्व मनाउनुहोस् र तपाईँलाई केही फिल हुन्छ भने सुरक्षाको लागि आफू सतर्कता पनि अपनाइदिनुहोस्। आफ्नो टोल छिमेकमा पनि अबेरसम्म देउसी भैलो खेल्ने, मादक पदार्थ सेवन गरेर बस्ने त्यस्तो नगरिदिनुहोस् र जहाँनिर चाहिँ त्यस्तो बिक्री वितरण हुन्छ भनी छ भने उहाँहरूलाई पनि तपाईँले सम्झाउनुहोस् र हामीहरूलाई पनि जानकारी दिनुहोस्। हामी तपाईँहरूको साथ साथमै छौँ र ढुक्क र एकदम भयरहित ढङ्गबाट चाडपर्व मनाउनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। सुरक्षाको निकायको प्रमुखको हिसाबले म तपाईँहरूलाई यो एस्योर गराउन चाहन्छु।
अब पछिल्लो समय रामेछाप जिल्लाकामा चाहिँ प्रमुख रूपमा कस्ता कस्ता आपराधिक गतिविधिहरू भएका छन्, यो नियन्त्रणका लागि प्रहरी के गर्दैछ, अब हामी यता लागौँ न।
रामेछापमा मुख्यतः घटना म आएपछि नै अलिकति ठुला ठुला घटना भनेको कर्तव्य ज्यानका घटनाहरू, मर्डर हत्याका घटनाहरू भए, एक दुईवटा घटना भए। त्योभन्दा बाहेक छिटफुट रूपमा सामान्य चोरीहरू र छ र धेरै अपराधको हिसाबले धेरै मेरो मुद्दा दर्ताकै हिसाबले भन्नुपर्दा पनि आत्महत्या चाहिँ अलिकति बढी रहेछ रामेछाप जिल्लामा। अब आत्महत्यामा सबै तरिकाबाट विष सेवन गरेर अथवा चाहिँ नि डोरीको पासो लगाएर झुन्डिएर त्यो टाइपको आत्महत्या अलिकति बढी रहेछ। र जुन जुन चाहिँ नि आत्महत्या इन्टेन्सनली भएका छन्, जस्तै मर्डर भएको छ, दुईवटा ठुला ठुला मर्डरहरू भए, त्यसमा हामीले अनुसन्धान गऱ्यौँ। अनुसन्धान गरेर त्यसलाई चाहिँ हामीले अपराधीलाई कानुनी दायरामा लिएर आएर हामीले त्यसलाई चाहिँ नि गरिसकेका छौँ, सम्पूर्ण रूपमा अनुसन्धान कम्प्लिट गरेका छौँ। र त्योभन्दा बाहेकका चाहिँ अरू त्यस्तो रिमार्केबल ठुला ठुला टाइपका त्यस्तो देखिया छैन। र सामान्य भएका अपराधहरूको नियन्त्रणको सन्दर्भमा हामी एकदमै सजग र चनाखो छौँ।
पछिल्लो समय रामेछापमा साँच्चै भन्नुपर्दा यहाँले भन्नुभयो अलिकति यो धारिलो हतियारको प्रयोगबाट हुने त्यस्ता घटनाहरू चाहिँ अलिकति बढेकै देखियो। केही वर्ष अगाडिसम्म त्यस्तो धेरै थिएन, तर पछिल्लो समय अलिक देखियो। यसको लागि चाहिँ अब प्रहरी अलि फरक तरिकाले चाहिँ समाजमा अलि गतिविधि बढाउनु पर्ने अवस्था हो अथवा यसको के यहाँहरूको अनुसन्धानले चाहिँ के भन्छ सर?
यो अपराधको ट्रेन्ड बढ्नुमा अपराधको यो मोडस अपरेन्डी भन्छ हाम्रो अपराध कार्यविधि कुन तरिकाले चाहिँ अपराध गरेछ भन्ने हिसाबमा चाहिँ नि केले पनि अर्थ राख्दो रहेछ भने सामाजिक रूपमा चाहिँ नि समाजमा कस्ता किसिमका अफवाहहरू फैलिरहेछन्, बाहिरी रूपमा छिमेकी जिल्लाहरूमा अथवा छिमेकी देशमा कस्ता कस्ता किसिमका अपराधहरू हुन्छन्, त्यो अपराधको कार्यविधि चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू मान्छेले केही हदसम्म सिको पनि गर्दा रहेछन्। र यो मर्डरमा पनि मैले यहाँ देखेँ दुईवटा ठुला ठुला मर्डर चाहिँ धारिलो हतियार प्रहार गरेरै भएको छ। मैले यसलाई अन्य रूप उसमा चाहिँ तुलना गर्दाखेरि यस्तो अपराधहरू चाहिँ नि हाम्रो छिमेकी देशमा र छिमेकी जिल्लाहरूमा पनि दुई चारवटा भारै छ। र त्यो कुरोहरू चाहिँ हाम्रो टेक्नोलोजीको हिसाबले चाहिँ धेरै कुराहरू अहिले त सामान्य कुराहरू पनि आउने मिडियामा आउने भइहाल्यो। मिडियामा आएपछि त्यो मान्छेले कपी गर्न खोज्दो रहेछन् कि जस्तो कुनै टाइममा चाहिँ नि फुटबल म्याच भइरहेछ, वर्ल्ड कप फुटबल भएको छ भने गाउँ गाउँमा बच्चाहरू पनि फुटबल खेल्न थाल्ने, क्रिकेट भएको छ भने क्रिकेटको ब्याट समातेर हिँड्ने हो, त्यो क्रेजको कारणले गर्दा पनि एउटा अर्थ राख्दो रहेछ।
जति बेला क्रेज बढिहाल्ने क्या।
अब अर्को कुरो चाहिँ नि यो टेक्नोलोजीको विकास भएको कारणले गर्दाखेरि चाहिँ नि कोही फेसबुकमा चाहिँ नि लाइभ गरेर सुसाइड गरिदिने, त्यो एउटाले देख्यो भने अर्कोले त्यस्तो सिक्ने, आत्मदाह गर्ने त्यो कुरोहरू चाहिँ हुँदो रहेछ।
अह कोही आत्मदाह गर्ने।
जस्तो अहिले पनि यो जुन किसिमको अहिले यो रिसेन्ट अवस्थामा चाहिँ नि काठमाडौँतिर आन्दोलन सन्दोलन भयो, त्यसमा पनि अहिले मान्छेहरू यता कता हामी जलाइदिने भन्ने त्यस्तो किसिमका शब्दहरू युज गर्दा रहेछ नि।
सबैतिर सबैतिर अहिले।
यो ट्रेन्ड चल्दो रहेछ। त्यो हिसाबले पनि यो धारिलो हतियार प्रहार गरेर चाहिँ दुईवटा ठुला ठुला हत्या भए यहाँनिर। त्यो हेर्दाखेरि मलाई त्यसको प्रभाव पनि जस्तो लाग्छ। र त्यसबाहेक अरू चाहिँ नि अलिकति हामीमा अशिक्षा र समाज परिवेशलाई कसरी बुझ्ने भन्ने कुराहरू पनि हो, अलिकति सङ्कुचित सोचाइहरू भएको कारणले गर्दाखेरि पनि हो। र घरेलु हिंसाको स्तर अलिकति मान्छेमा चाहिँ नि अज्ञानताको कारणले गर्दाखेरि त्यसमा भूमिका खेल्या हुन्छ। र यी सबै कुराहरूको लागि चाहिँ मेन जड भने त शिक्षा नै जस्तो लाग्छ। र अलिकति हामीले सचेतना फैलाउन पनि आवश्यक छ। हामीले यसको लागि प्रोग्रामहरू पनि गर्दै आएछौँ। र त्यो भयो। अर्को कुरो चाहिँ नि अलिकति कुनै कुनै ठाउँमा सर्टेन ठाउँहरूमा चाहिँ नि त्यो ट्रेन्ड जस्तो बच्चाहरूले पनि त्यही सिक्ने, आफ्नो पुराना बुवाहरूले जे गरेका छन् त्यो टाइपले चाहिँ हामीले केही गर्नुपर्छ नि, झगडा गर्ने छ मेरो बाबा काकाहरू भने हामीले झगडा गर्नुपर्छ नि भन्ने टाइपले पनि त्यो बच्चाहरूले नेक्स्ट जेनेरेसनमा त्यो सर्दो रहेछ क्या।
हो एकदम।
हो, त्यो सरेको कारणले गर्दाखेरि रामेछापमा केही भागमा चाहिँ त्यसको प्रभाव देख्छु म। केही निश्चित क्षेत्रहरूमा अलिअलि चोरी हुने र चोरीमा संलग्न व्यक्तिहरूको अलिकति प्रभाव भएको ठाउँहरू पनि छ कुनै कुनै ठाउँहरू। त्यो ठाउँहरूमा नेक्स्ट जेनेरेसनमा त्यो अलिकति सराए पनि हामीलाई फिल भएको छ। र त्यो नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले युवाहरूलाई के गर्दा ठिक हुन्छ भनेर हामीले युवा लक्षित समुदायमा लाने कार्यक्रमहरू पनि दुई तिनवटा बनाएको छ, हामीले एक दुईवटा गऱ्यौँ। यो आर्थिक वर्षमा पनि हामी त्यसलाई गर्छौँ।
त्यसमा चाहिँ के के हुन्छ सर त्यो भित्र चाहिँ?
त्यसमा चाहिँ अलिकति यो साइबर क्राइम सम्बन्धी र लागु औषध सम्बन्धी भयो एउटा कुरा। अर्को कुरो हामीले रिसेन्ट ट्रेन्ड के छ, क्राइम भने चाहिँ क्राइम नै हो।
जस्तै कुनै ठाउँमा चाहिँ एउटा बच्चाले लागु औषध सेवन गर्छ भने त्यो लागु औषधले चोरी पनि हुन सक्ने भयो, लागु औषध खाएर त्यसले मोटरसाइकल ड्राइभिङ गर्दाखेरि सवारी दुर्घटना पनि हुन सक्ने भयो, लागु औषध खाएको कारणले गर्दाखेरि त्यसको नसामा चाहिँ उसले गएर मान्छेले हान्न पनि सक्ने भयो।
आफै पनि।
त्यस कारणले त्यसको जड चाहिँ लागु औषध हो है, यो यस्तो खराब चिज हो भनेर बुझाइदिने मान्छे कम भइरहेछ क्या। हो, त्यो गर्न सक्यो भने पनि केही हदसम्म चाहिँ हुन्छ। अब त्यसको लागि चाहिँ नि हामीले धेरै जिम्मेवार भनेको चाहिँ अहिलेको हदमा स्थानीय सरकार नै हो। हामी सबै ठाउँमा पुग्न सक्दैनौँ, राज्यको उपस्थिति हिसाबले चाहिँ हामी धेरै ठाउँमा उपस्थित छौँ, त्यो हिसाबले हामी सबै ठाउँमा प्रतिनिधि पात्रको रूपमा उपस्थित हुन सक्छौँ। तर सबै कुरा हामीमा साधन स्रोत पनि हुँदैन, हामीसँग धेरै उ पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्थानीय सरकारलाई चाहिँ हामीले अलिकति एक्टिभ गराएर लान सक्दा यो क्राइमको ट्रेन्डलाई चाहिँ घटाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो कार्यक्रम कस्तो कस्तो जस्तो टार्गेट चाहिँ क्षेत्रहरू जस्तो विद्यालय हुन्छ अथवा तपाईँको पालिका स्तरमा हुन्छ, वडा स्तरमा, यो चाहिँ कसरी यसको डिजाइन चाहिँ कस्तो छ सर?
अब हामीले चाहिँ नि एउटा स्कुल स्तरमा कम्तीमा पनि 9, 10 मा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ हामीले टार्गेट गरेका छौँ र यो स्टुडेन्टहरूलाई मात्रै भनेर नहुँदो रहेछ। यसमा चाहिँ साइबर क्राइमको हिसाबले उनीहरूको अभिभावक अवेर नभएसम्म विद्यार्थीहरूलाई मात्रै हामीले घटाएर हुँदैन।
हुँदैन।
त्यस कारण हामीले अभिभावक लक्षित कार्यक्रम भनेर पनि हामीले 2-3 ठाउँमा चाहिँ नि पालिकामा अभिभावकलाई र स्थानीय प्रतिनिधिहरूलाई, स्थानीय सरकारका प्रतिनिधिहरूलाई बोलाएर पनि कार्यक्रम गऱ्यौँ। र त्यो कार्यक्रम गर्दाखेरि चाहिँ कुन ठाउँ, जस्तो सहर बजार एरियामा भयो भने चाहिँ हामीले यो साइबर लक्षित र लागु औषध लक्षित अलिकति बढी कार्यक्रम गरेका छौँ र गाउँ लक्षित अलिकति दुर्गम एरियातिर जाँदाखेरि चाहिँ हामीले यो घरेलु हिंसा सम्बन्धी र अन्य यो मानवीय जीवन सम्बन्धी र केही हदसम्म साइबर क्राइम सम्बन्धी चाहिँ नि कार्यक्रमहरू लिएर गयौँ। र त्यसरी लाँदाखेरि एक दुईवटा कार्यक्रममा स्कुलमा जाँदाखेरि चाहिँ नि मैले त्यो साइबर क्राइम सम्बन्धी कुराहरू भनिराख्दाखेरि उहाँहरूले त्यति धेरै साइबर क्राइमले चाहिँ असर पारे जस्तो देखिएन, लागु औषधको पनि त्यति धेरै देखिएन। भनेपछि अब यो ठाउँमा के गर्ने त भन्दाखेरि उहाँहरूको बुबा आमा अलिकति अशिक्षित हुनुहुन्छ, त्यो टाइपको छ, घरमा चाहिँ त्यस्तै विसङ्गति छ, घरमा चाहिँ घरेलु हिंसा टाइपको भइरहेको छ भनेदेखि यसरी जाने तपाईँहरूको आफ्नो गार्जेनहरूलाई चाहिँ कन्भिन्स गर्ने भूमिका तपाईँहरूको पनि हो र उहाँहरूको गार्जेनलाई पनि तपाईँहरूको बच्चाहरू पढेर ठुला भइसके भनेपछि अब तपाईँहरूले बच्चाहरूको अगाडि के गर्ने के नगर्ने भन्ने कुरो जान्नुपर्छ भनेर हामीले अभिभावकहरूलाई त्यो क्षेत्र हेरेर हामीले त्यसरी कार्यक्रम लगिरहेछौँ।
सर, जस्तो अब अघि यहाँले सुसाइडको कुरा गर्नुभयो, साँच्चै नै अब यो रामेछाप जिल्लामा म पत्रकारिता गरेको 1.5 दशक हुनु लाग्यो, त्यो समयदेखि नै सुसाइडको घटना बढ्यो बढ्यो बढ्दैछ। अलिकति चुनौती बढाएकै यही हो, धेरै आउने घटनामध्ये धेरै चाहिँ सुसाइडको घटना आउँछ भनेर चाहिँ भनिराखेको सधैँभरि हामी समाचार पनि लेखिराख्छौँ, बढिराखेको हुन्छ। अघिल्लो वर्ष पछिल्लो वर्षको तुलनामा त्यसलाई तुलना गर्दा झन् बढ्दै गएको, केही महिना घटेको जस्तो पनि देखिन्छ। अब विशेष गरी अब यो चैत वैशाखकोदेखि जेठ असारसम्म अलि धेरै हुन्छ भन्ने जस्तो मलाई हजुरहरूको तथ्याङ्कले के भन्छ त्यो जस्तो मलाई लाग्छ, यो भइराखेको अवस्था छ। विशेष गरी अब यहाँ त लामो समय अनुसन्धानमा बसेर पनि काम गरेर आउनुभएको हो, साँच्चै नै यहाँले राम्रो एउटा अनुसन्धानको पक्षबाट पनि राम्रो एउटा नम्बरिङ प्राप्त भनौँ न होइन गरेर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ। विशेष गरी रामेछाप जिल्लामा चाहिँ यो यसरी यो सुसाइडको घटनाहरू धेरै हुनुको कारण चाहिँ यसको पछाडि के रहेछ सर? हामीले त सुसाइड गर्यो व्यक्ति यसरी भयो भनेर मात्रै भनेर भएन, अब त्यो भित्र हाम्रो कारणहरूको त्यसको चाहिँ अलिक क्रिटिकल हिसाबले खोज्नुपर्ने जरुरत देखिन्छ। स्थानीय सरकारले पनि यो अभियानहरू चलाइराखेको कतिले देखिन्छ, तर केही दिनको लागि यसो कार्यक्रम गरे जस्तो हुने, त्यसपछि त्यसको लागि गम्भीर नहुने कुरा पनि भइराखेको अवस्था छ। ठ्याक्कै यसको चाहिँ के कारणहरू, यसको कजहरू चाहिँ यहाँहरूले के खोजी गर्नुभएको छ सर?
अब यो सुसाइडमा चाहिँ नि हामीले हेर्दाखेरि सबै थरीका मान्छेहरू चाहिँ नि सबै उमेर समूहका मान्छेहरू, सबै लिङ्गका मान्छेहरू देख्यौँ यसमा। र यसमा चाहिँ नि यो चाहिँ एकदमै डिपेन्ड्स, यो कुन ठाउँमा के हिसाबले चाहिँ असर पारेछ भन्ने हो। तर अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ नि जुन यो अलिकति उमेर भएका केटाकेटीहरू जसले सुसाइड गरेका छन्, हामीले तराईमा एउटा कार्यक्रम लगाएका थियौँ। त्यो तराईमा कार्यक्रम लाँदाखेरि चाहिँ हामीले समाज लक्षित एउटा कार्यक्रम, अभिभावकहरू र वैदेशिक रोजगार लक्षित भनेर एउटा कार्यक्रम बनाएको थियौँ हामीले। जुन जुन ठाउँमा चाहिँ वैदेशिक रोजगारमा मान्छेहरू बढिरहेका छन् त्यो ठाउँमा चाहिँ हामीले एक टाइपको चाहिँ नि अवेरनेस गराउनुपर्छ भनेर पनि लगाएका थियौँ। र सुसाइडमा अहिले मेन भनेको चाहिँ नि अहिले यो सोसियल मिडियाले ठुलो भूमिका खेलेको छ, सोसियल मिडिया भयो। अर्को मादक पदार्थ सेवन गर्ने र घरेलु हिंसा, यो जुन जुन ठाउँमा अलिकति शिक्षाको कमी छ र अलिकति यो घरेलु मदिरा सदिरा बिक्री हुने ठाउँ छ, त्यो ठाउँमा चाहिँ कस्तो भयो भन्दा अब हामी पनि हार्डली केही पढ्दाखेरि पुग्न सक्ने भयो। धेरै रिमोट रिमोट एरियाहरूमा चाहिँ त्यहाँनिर उहाँहरूलाई एउटा शिक्षित पनि छैनन् र एउटा मैले चाहिँ नि मेरो श्रीमती हुनुहुन्छ, कोही छ घरका चाहिँ नि केटी मान्छे छ भनेपछि हामीले हिंसा गर्नु यो ट्रेन्ड त हो नि, परम्परा त हो नि, यो केही ठुलो कुरो होइन भन्ने कुराहरूले नै अहिले नै ज्वरो गाडेको छ कि। एउटा श्रीमानले श्रीमतीमाथि हातपात गर्ने कुरालाई सामान्य रूपमा लिइन्छ कि।
सामान्य रूपले हो।
एउटा मैले यही जिल्लाकै एउटा दुर्गम एरियामा चाहिँ नि एउटा श्रीमानले श्रीमतीलाई चाहिँ नि कुटपिट गरेर एउटा घटना मैले फेस गरेँ। त्यसलाई हामीले यता उसबाट पनि सम्बोधन गरेका थियौँ। अब त्यसमा चाहिँ कस्तो छ भने श्रीमतीले सही नै रहने, जहिले पनि सही रहने, मेरो श्रीमानले दुई लात हान्दाखेरि त म त श्रीमती हो नि सहनुपर्छ भन्ने त्यो क्रम बढ्दै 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 जाँदाखेरि अब कहाँसम्म भयो भन्दा उहाँलाई चाहिँ नि त्यो तरकारी काट्ने चक्कुले सबै ठाउँतिर, हाततिर, खुट्टातिर सबैतिर हानेर त्यस्तो अवस्थामा बनाइदिनु भएछ। अब यसलाई घरेलु हिंसाको पनि पराकाष्ठाको रूपमा लिन सकिन्छ कि हामीले।
हिंसा सहनु पनि अपराध हो।
हिंसा सहनु एकदमै अपराध हो। मैले उहाँका छोराहरू पनि ठुल्ठुला भइसक्नु भएको छ, उहाँलाई पनि मैले अवेर गराएँ, तपाईँको बुवाले आमामाथि यसरी गरिरहनु भएको छ भने तपाईँले त्यसरी सहेर बस्ने होइन, तपाईँलाई बुवाको माया लाग्ला तर उहाँलाई चाहिँ नि अझै मनोबल बढ्दै गयो, यसलाई चाहिँ तपाईँले त्यसरी गर्न हुँदैन भनेपछि यो टाइपको कुराहरू बढ्दै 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 जाँदाखेरि अब उहाँले चाहिँ नि अब के त, अब मैले उ गर्न सकिनँ, मेरो श्रीमानसँग चाहिँ टोलरेट गर्न सकेन भने चाहिँ अब म मरिदिन्छु आनन्दै भन्ने टाइपको त्यो अलिकति दुर्गमतिर त्यो देखियो। जुन स्कुले केटाकेटीहरू यहाँ त देखियो, 12-13 वर्षका बच्चीहरू पनि बच्चाहरू पनि झुन्डिएको देखियो। अब उहाँहरूको चाहिँ यो सामाजिक सञ्जालकै असर देखिएको छ, फेसबुकहरू इन्स्टाहरू धेरै चलाउने, अन्य के अरे वाट्सएप सट्सएप चलाउने, ती कुराहरूमा चाहिँ नि उहाँले अलिकति सेक्रेसी भएन, अलिकति बाहिर पोल खुल्न आँट्यो भने के गरिदिने भन्दा त तुरुन्त डिसिजन गरिदिने, मरिदिने। मेरो बुवाले थाहा पाउनुभयो अथवा मेरो कसैसँग चाहिँ अफेयर थियो, अफेयर भएको चाहिँ मेरो बोयफ्रेन्डले थाहा पायो अथवा गर्लफ्रेन्डले थाहा पायो अथवा कसैले थाहा पायो भनेपछि अब के गर्ने, मरिदिने। त्यो लामो लङ टर्म सोचाइ नै छैन कि सामान्य रूपमा डिसिजन लिइदिने के तरिका देखियो त्यसमा। अब अर्को जुन ठाउँमा चाहिँ यो वैदेशिक रोजगारमा बढी इन्भल्भ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ अलिकति एक्स्ट्रा मेरिटल अफेयर्सहरू नै देखियो कि जो अब केटी मान्छे बाहिर जानु भएको छ भने केटा मान्छेको, केटा मान्छे छ भने केटी मान्छेको, त्यस्तो देखियो। हाम्रो सर्फेसली देख्दाखेरि हामीले अनुसन्धान गर्दाखेरि चाहिँ नि केही होइन, नर्मली पासो लाएर झुन्डेर मर्या छ अथवा पोइजन खाछ भनी देखियो, यो सामान्य फुटकर ज्यान भनी देखियो। तर त्यसलाई हाम्रो विभागले पनि सङ्गठनले पनि एउटा यो सुसाइड त्यत्तिकै सुसाइड भइरहेको छ के छ त भनेर एउटा रिसर्च पनि गरेको छ कि त्यसका पछाडिका कारकहरू, कारक तत्त्वहरू के छन् त भनेर हामीले एकदम डेप्थमा हेर्दै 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 गयो भने कता न कता त एक्स्ट्रा मेरिटल अफेयरसँग जोडिएकै छ। खैर त्यो कुराहरू कति कुराहरू बाहिर आउलान् कति नआउलान्, तर अनुसन्धान गर्दै जाँदा ती कुराहरू त्यो एउटा कारक तत्त्वको रूपमा त्यो देखिन्छ। र अर्को त्यही हो, जुन ठाउँमा अलिकति अशिक्षा छ, टेक्नोलोजीको अलिकति बढी विकास भएर त्यसलाई चाहिँ मान्छेले नक्कल गर्न खोजेका छन्, त्यो कुराहरूले चाहिँ नि यो सुसाइडलाई अलिकति बढावा दिएकै छ।
सुसाइड बढ्नु सङ्ख्यात्मक हिसाबले चाहिँ कस्तो छ सर? हाम्रो गत वर्ष कस्तो थियो, अहिले आर्थिक वर्षको यो यतिसम्म आइपुग्दाखेरि अहिले ठ्याक्कै यो सुसाइडको ट्रेन्डलाई अलिकति हेर्दाखेरि सर।
अब सुसाइड अन्य घटनाको तुलनामा चाहिँ सुसाइड बढी नै छ। हामीले चाहिँ नि अब अहिले पनि मेरो चालु मुद्दामा चाहिँ नि 42वटा मुद्दा दर्ता गरिसकेको छु मैले यो अहिलेको आर्थिक वर्षमा। त्यो 42वटामा चाहिँ 13वटा चाहिँ उनीहरू सुसाइड नै छ। 13वटा सुसाइड भनेपछि 42मा 13 भनेपछि धेरै पर्सेन्टमै आउँछ। र एक दुईवटा चाहिँ विषादी सेवन गरेको छ, प्रायः प्रायः चाहिँ सबै झुन्डेरै मरेका छन्, त्यस्तो छ। र पुरानो केसहरू हेर्दा पनि अब मैले 2-3 वर्षको पनि एउटा उ गरेको थिएँ, 2-3 वर्षको केसहरू हेर्दाखेरि पनि अलिकति मुद्दाको सङ्ख्या पहिलाको तुलनामा, पहिला आर्थिक वर्षको तुलनामा अलिकति घटाए जस्तो देखिए पनि पुरानो आर्थिक वर्षमा 196 थियो, अहिले चाहिँ 170 देखियो। तर त्यो देखिए पनि त्यही 170को आँकडामा पनि सुसाइड अलिकति बढेकै छ। त्यसमा अन्य घटनाहरू, अरू के अरे होमिसाइडहरू, अरू चाहिँ नि जबरजस्ती करणीहरू टाइपका चाहिँ नि छन्, तर सुसाइडले नै अलिकति बढी जित्या देखिन्छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यो चाडपर्व लक्षित सुरक्षा व्यवस्था लगायत अहिले रामेछाप जिल्लाको आपराधिक गतिविधि, त्यसका लागि त्यो नियन्त्रणका लागि प्रहरीको भूमिका अनि ट्राफिक व्यवस्थासम्म हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। यहाँको रेडियो मार्फत पनि मैले यो चेतनामूलक जिङ्गलहरूमा पनि मैले हजुरको सहयोग पनि लिइरहेको छु। म हजुरको रेडियो गाउँ गाउँसम्म सुनिने भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूले रेडियो नै सुन्छन् अहिले पनि गाउँमा, र त्यसको लागि तपाईँहरूले यो चाडपर्व लक्षित कार्यक्रममा आफ्नो जिङ्गलहरू पनि बजाएर पनि सहयोग गरिदिनु भएको छ, त्यसको लागि म तपाईँहरूप्रति आभारी पनि छु। र त्यसका बावजुद अब यो चाडपर्व लक्षित हामीले जुन सुरक्षा योजना बनाएका छौँ यसलाई पनि तपाईँहरूले बजाएर सहयोग गरिदिनुहोस्। भयरहित ढङ्गबाट चाहिँ नि सबैले चाडपर्व मनाउनलाई तपाईँहरूको आफ्नो ठाउँमा भूमिका खेलिदिनुहोस्। यसको लागि पनि म तपाईँहरूलाई त्यो अनुरोध जिल्ला प्रहरी कार्यालय प्रमुखको तर्फबाट गर्न चाहन्छु। र तपाईँले प्रसङ्ग उठाइदिई पनि हाल्नुभयो पूर्ण शान्ति पुरस्कार। पूर्ण शान्ति पुरस्कारमा चाहिँ जिल्ला प्रहरी कार्यालय रामेछापकै प्रमुखको रूपमा सङ्गठनले मलाई सेलेक्ट गरेको छ। यो सेलेक्सनमा चाहिँ यो मेरो आफ्नो मात्रै पर्फर्मेन्सले भएको कुरो होइन, यसको लागि तपाईँहरू सबैजनाको सहयोग, यहाँको नागरिक समाज, यहाँको चाहिँ सबै बुद्धिजीवी वर्ग, व्यापारी, उद्योगी, सुरक्षा निकाय, मेरा आफ्ना स्टाफहरू, तपाईँहरू सञ्चारकर्मी सबैको सहयोगबाट चाहिँ यो भएको हो। यसको लागि म आफूलाई त गौरवान्वित महसुस गरेको छु। यसको लागि चाहिँ ठुलो हिस्सा, यसको श्रेय चाहिँ हजुरहरूलाई पनि जान्छ भनी पनि म सबैलाई अवगत गराउन चाहन्छु। र दसैँ सकिसकेको छ, दीपावली र यो लक्ष्मी पूजा, छठ पर्व र नेपाल सम्बतको अवसरमा चाहिँ सबैजनालाई मेरो जिल्ला प्रहरी कार्यालय र म प्रहरी नायब उपरीक्षक भोला भट्टको तर्फबाट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
रामेछाप सदरमुकाम लगायत जिल्लाभरिको तिहार लक्षित सुरक्षा अवस्था, तिहारमा हुन सक्ने चोरी, जुवा, मदिरा दुरुपयोग, सवारी दुर्घटना जस्ता घटनाहरू नियन्त्रण गर्ने प्रहरीको योजना र रामेछापमा पछिल्लो समय भइरहेका आपराधिक घटना र नियन्त्रणका लागि प्रहरीको भूमिका लगायतका बारेमा रामेछापका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भोला भट्टसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनोवराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार। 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 नमस्कार।